ओम् शान्ति। नमस्कार। ब्रह्माकुमारीज राजयोग नेपालको प्रस्तुति राजयोग अन्तर्जगतको यात्रा विषयक यस विशेष श्रृङ्खलाको पाँचौं सत्रमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आजको श्रृङ्खलामा विशेष गरेर हामी आत्मा र पुनर्जन्मको विषयमा रहेर चर्चा गर्नेछौँ। विगतका श्रृङ्खलाहरूबाट यहाँहरूलाई अवगत भइसकेको छ कि आत्मा अजर अमर अविनाशी चैतन्य सत्ता हो भने शरीर विनाशी सत्ता हो। वास्तवमा जीवन एउटा अनन्त यात्रा हो। शरीररूपी चोला परिवर्तन गर्दै आत्मा विभिन्न स्थान, समय र परिवेशमा आफ्नो भूमिका निर्वाह गर्ने गर्दछ। भनिन्छ आत्माले समयअनुसार आफ्नो ड्रेस र एड्रेस परिवर्तन गर्दछ, किनकि आत्मा एउटा यात्रामा छ। जसरी यात्रामा विभिन्न साइट सिनहरू देखिन्छन्, त्यस्तै प्रकारले जीवन रूपी यस अनुपम यात्रामा पनि अनेक प्रकारका घटना र परिस्थिति रूपी साइट सिनहरू देखिन्छन्, जसलाई पार गर्दै जीवन रूपी गाडी अगाडि बढिरहेको हुन्छ। हरेक यात्राको एउटा निश्चित गन्तव्य हुन्छ, त्यस्तै जीवन रूपी यात्राको पनि एउटा अन्तिम गन्तव्य छ, जसलाई हामी सामान्य भाषामा मृत्यु भन्छौँ। दर्शक महानुभावहरू, वास्तवमा मृत्यु शरीरको हुने हो, आत्माको होइन। आत्माले एउटा चोला छोड्दैमा यात्रा समाप्त भएको हुँदैन। यो भन्नु अतिशयोक्ति हुँदैन कि मृत्यु जीवनको अन्त्य नभई एउटा नयाँ जीवनको सुरुवात हो। अर्थात् आत्मा एउटा यस्तो अनन्त यात्रामा छ जहाँ उसले एउटा गन्तव्यमा पुगेपछि पुनः फेरि नयाँ अर्को यात्रा आरम्भ गर्दछ, जसलाई हामी पुनर्जन्म भन्छौँ। पुनर्जन्मको विषयमा विभिन्न धर्महरूमा विभिन्न प्रकारका मान्यता वा भनाइहरू पाइन्छ। कसैले आत्माको पुनर्जन्मको विषयमा विश्वास नै राख्नुहुन्न भने कतिपयले भन्नुहुन्छ आत्माले अनेकौं चोलाहरू धारण गर्नुपर्छ। अब सत्य ज्ञान के हो त? के आत्माले पुनर्जन्म लिँदैन त? यदि लिन्छ भने कति पटक र कस्तो शरीरमा लिन्छ त? भनाइ पनि छ, हामीले पुनर्जन्मको भाग्य साथमै लिएर आएका छौँ। यसबाट स्पष्ट हुन्छ कि मनुष्य आत्माले यस्ता अनेकौं जन्म लिएको छ। प्रत्येक जन्ममा गरिएको कर्मको संस्कार उसले आफूसँग साथमा लिएर हिँडेको हुन्छ। त्यही संस्कारको आधारमा उसले नयाँ शरीरमा आफ्नो भूमिका खेल्दछ। कसैको भनाइ यो पनि छ कि आत्मा निर्लेप छ, आत्मा पुनर्जन्म रहित छ। अर्कोतर्फ भनिन्छ आत्माले 84 लाख जन्म धारण गर्दछ। जब कुनै आत्माले विकर्म गर्छ भने त्यसको फल भोग्न उसले पशु जुनीमा जन्म लिनुपर्छ। यस्तो कतिको यो मान्यता पनि छ। तर यदि आत्मा निर्लेप छ भने महात्मा, पुण्य आत्मा, पाप आत्मा, देवात्मा, धर्मात्मा भन्ने विभाजन के को आधारमा गरिन्छ त? वास्तवमा आत्मामा नै कर्मको लेपछेप लाग्दछ। अर्थात् आत्माले अघिल्लो जन्ममा गरेको कर्म अनुसार नै आफ्नो स्तर बनाएको हुन्छ। यसबाट पनि सिद्ध हुन्छ कि आत्मा पुनर्जन्मको एउटा अद्भुत यात्रामा छ। विज्ञान र प्रविधिको यस अति आधुनिक युगमा एउटा यस्तो अनौठो उपकरण बनाइएको छ जसद्वारा व्यक्तिलाई हिप्नोटाइज गरेर पुनर्जन्मको स्मरण गराइन्छ। आजसम्म गरिएको रेकर्ड अनुसार जस जसलाई पनि पूर्व जन्मको यात्रा गराइयो, सबैजनाले मनुष्यकै भाषा प्रयोग गरेको पाइयो। यसबाट पनि सिद्ध हुन्छ कि आत्माको पुनर्जन्म हुनु र मनुष्य चोलामा नै हुनु सत्य हो। दर्शक महानुभावहरू, कतिपयको मान्यता यो पनि छ कि मृत्युपछि आत्माको कुनै अस्तित्व नै रहँदैन। तर यस्तो कदापि होइन, किनकि आत्माले धारण गरेको यो पहिलो शरीर होइन। त्यसको फल उसलाई शरीर मिल्न साथ मिलिरहेको हुन्छ। फल कर्मभन्दा पहिला हुँदैन। कर्म भएपछि मात्र त्यस अनुसारको फल प्राप्त हुन्छ। अलग अलग कर्मको अलग अलग फल प्राप्त हुन्छ। यदि शरीर आफै कर्म गर्नेवाला हुन्थ्यो भने शरीरको अन्त्यसँगै सबै कुराको समाप्ति हुन्थ्यो होला। शरीर निमित्त मात्र हो, निर्देशन दिनेवाला अदृश्य चैतन्य शक्ति आत्मा नै हो। त्यसैले कर्मको संस्कार र कर्मफल आत्माले नै धारण गर्दछ। कर्म सिद्धान्तको नियम अनुसार त्यसलाई व्यक्त गर्न र भोग्नको लागि नयाँ जन्म अनिवार्य हुन्छ। यही प्रक्रियालाई नै अर्को शब्दमा पुनर्जन्म भनिन्छ। यसैको विषयमा यस्ता कैयौँ घटनाहरू छन्, जस्तै कोही व्यक्ति गहिरो स्थानमा पानी देख्ने बित्तिकै एकदमै डराउँछन्। कसैलाई कुकुर बिरालोदेखि निकै डर लाग्छ। कतिपय यस्ता बालबालिकाहरू छन् जसले सानै उमेरमा विश्वका विविध विषयहरूको जानकारी राख्दछन्, चमत्कारी कार्य गर्दछन्। यो सबै के को आधारमा सम्भव छ त? किनकि आत्माले अघिल्लो जन्ममा ती सबै संस्कार सँगै लिएर आएको हुन्छ। यस जन्ममा प्राप्त भएको शरीरको माध्यमबाट आत्माले आफ्नो अनुभूतिलाई व्यक्त गर्दछ। आत्माले कहाँ, कस्तो अवस्थामा, कुन शरीरमा जन्म लिन्छ ती सबै पूर्व निर्धारित नै हुन्छन्। तब त भनिन्छ आत्माले भाग्य लिएर आएको हुन्छ। आदरणीय महानुभावहरू, संसारका सबै मनुष्यहरू जन्म र पुनर्जन्मको चक्रभित्र नै बाँधिएका छन्। आत्माले जुन शरीर, परिवार, समाज, परिवेशमा जन्म लिन्छ त्यसलाई नै उसले आफ्नो सम्झिन्छ, किनकि त्यहाँ कर्मको सूक्ष्म हिसाब किताब बनेको हुन्छ। जब त्यो शरीर छोड्ने दिन आउँछ अनि सबैबाट किनारा गरेर जानुपर्ने हुन्छ। आत्माले यस्तो अनेकौं जन्म, सम्बन्ध र स्थान अनुसारको संस्कार धारण गर्दछ। आजको श्रृङ्खलामा यहाँहरूले आत्मा र पुनर्जन्मको विषयको बारेमा बुझ्नुभयो। अर्को श्रृङ्खलामा हामी आत्माको सशक्तिकरणको विषयमा चर्चा गर्नेछौँ। अबको केही क्षण राजयोगको अभ्यासबाट सुन्दर आत्मा अनुभूति गर्नेछौँ। मस्तिष्कको मध्य भागमा विराजित म एक चैतन्य प्रकाशको पुञ्ज हुँ। जीवन रूपी यस अनुपम यात्राको एक अमर यात्री हुँ। आफ्नो बाल्य अवस्थाको दिनहरूलाई स्मरण गरिरहेको छु। कति पवित्र सुनौलो समय थियो त्यो मेरो बाल्यकाल। त्यो सानो कोमल शरीरमा अनुभवी बुजुर्ग आत्मा निवास गर्दथ्यो। यस्ता अनेकौं शरीर धारण गर्दै म आत्मा आज यो शरीरमा छु। यस जन्ममा आफ्ना कर्महरूलाई श्रेष्ठ बनाएर अनेकौं जन्मको भाग्यको रेखा कोरिरहेको छु। भाग्यको रेखा खिच्ने कलम स्वयं मेरो हातमा छ। सुन्दर श्रेष्ठ विचारहरूको माध्यमबाट आफ्नो भविष्य प्रारब्ध बनाइरहेको छु। सबै कर्मेन्द्रियहरूलाई इसारा अनुसार चलाउनेवाला महात्मा राजा हुँ। स्वराज्य अधिकारीको संस्कार इमर्ज गरिरहेको छु। सम्पूर्ण विजय प्राप्त गर्नेवाला म श्रेष्ठ आत्मा हुँ। ओम् शान्ति।